देखो ऑफिस भीड़ न रही तो निकले भी।
पानी बाटोमा आउँदैन, जाम हुँदैन, जनता दुःख पाउँदैनन्, घरमा पानी छिर्दैन, बाटोमा खाल्टो हुँदैन।
बर्सातको टाइममा हामीले माथि दुई तला तिन तला अब जसको घर छ माथिबाट हेर्नुपर्छ, पुरा डुबान हुन्छ।
यहाँ टोल विकासमा डुबान नपरोस्, राम्रो रहोस् टोल, त्यही कारणले हामी सरसफाइ गर्दैछौँ।
ये सब जो है के अंदर एक बराबर इतना इतना निकालना है और जो नीचे जमा जब उधर वो हुआ आगे है ना, वो मेरे के सब खड़ा कर हैं पानी चल तो का यो नाला सफाई भइरहेछ। सफाई भएन भने डुबान हुन्छ, त्यस कारणले यो समयमै नाला सरसफाई भयो भनेपछि डुबान हुँदैन। अझ यसमा नालीको ढक्कन छैन, ढक्कन पनि हाल्नु छ, त्यस कारणले यो तत्काल नाला सरसफाई गर्नुपर्ने भएको छ। अरू टोलहरूमा पनि छ यस्तै सफा गर्नुपर्ने। होइन, हामी देखेका छौँ एक्कासी पानी आएपछि पुरै डुबानहरू हुन्छ, रोडहरूमा पानी जम्छ, त्यसको आधा घन्टापछि चाहिँ तपाईँको पुरै फेरि चाहिँ तपाईँको त्यो रोड खाली हुन्छ, पानी निकास हुन्छ। त्यस कारणले नालाको साइज सानो भएर हो। दोस्रो कुरा के छ भनेपछि यो चौचौ गुटकाहरू यो सबै खाएर त्यो पोलिथिनहरू रोडमै फाल्ने जुन अहिले बानी छ नि, त्यसले गर्दा पनि त्यो नालामा गएर जम्मा भएको हुनाले चाहिँ त्यो डुबान हुन्छ। अब नाला चाहिँ नगरपालिकाले र वडाले पनि यो समय समयमा चाहिँ तपाईँको सरसफाइ चाहिँ गरिरहेको अवस्था छ। गत वर्ष पनि हामीले यो वडामा धेरै नालाहरू, धेरै टोलका नालाहरू सरसफाइ गरेका थियौँ।
यो नाली पानी जाने ठाउँ भएन भने पुरै आँगनभरि घरको अगाडि सबै ठाउँ डुबेको हुन्छ। र हाम्रो अहिले अध्यक्षज्यूले यो काम गरिरहनु भएको छ, राम्रो छ होइन। नाला सफा गर्दै हुनुहुन्छ। हाम्रो धेरै भएको थियो यहाँ नालाहरू सफा भएको थिएन, फोहोरहरू जमिरहेको थियो, कागजहरू पुरा प्लास्टिकहरू सबै यहाँ जमिरहेछ कि अहिले राम्रो काम गर्न लाउनु भएको छ। सबभन्दा धेरै त यहाँ हाम्रो डुबान हुन्छ होइन। डुबान भएर यहाँ बच्चाहरू पनि दुईचोटि त बच्चा पनि नालीमा खसिसक्यो।
तैपनि कतिपय मानिसहरू चाहिँ रोडैमा ल्याएर चाहिँ अब यो फोहोरहरू फाल्ने भएको हुनाले ती फोहोरहरू गएर नालामै पानी बग्छ, बर्खामा गएर नालामा पुरेको हुनाले त्यो पानी पनि जुन स्पिडमा बग्नुपर्ने हो त्यो स्पिडमा नबगेको कारणले गर्दा डुबानहरू आउँछ, त्यो समस्या आउँछ।
सबभन्दा बढी डुबान हुने ठाउँ नेपालगञ्ज हो। र हाम्रो यो नालाहरू सरसफाइ भयो, डुबान भएन, बच्चाहरूलाई अब जथाभावी हिँडेको हुन्छ, डुब्न सक्दैन। नालामा ढक्कन बन्यो भनेर सरसफाइ भयो भने बर्सात आउनुभन्दा पहिल्यैदेखि हामीले यो काम सुरुवात गऱ्यौँ भने बर्सातमा हामीलाई डुब्नु पर्दैन।
एक्कासी पानी आउँछ, पानी आइसकेपछि त्यो पानी निकास तत्काल हुँदैन नाला सानो भएको हुनाले, त्यस कारणले गर्दा त्यो डुबानको सार भनिरहेका छन्। अब यसको वैकल्पिक उपाय के छ चाहिँ नालाहरू पुनः चाहिँ बनाउनुपर्छ। त्यो नाला सानो छ, त्यो नाला ठुलो साइजमा बनाउनुपर्छ र समयमा सरसफाइ चाहिँ तपाईँको गर्नुपर्छ। र यहाँका स्थानीय नागरिकले पनि चाहिँ उनीभित्र पनि चेतना आउनु पर्यो, चाहिँ हामीले फोहोर बाहिर फाल्नुहुन्न, नालामा फाल्नुहुन्न।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।